हजुर सर, धन्यवाद।
अनि आजको स्याटरडेको दिनलाई कसरी बिताउन चाहनुहुन्छ हजुरले? केही स्पेसल?
त्यस्तो खासै स्पेसल भन्ने कुरा त छैन सर।
हजुर।
मेरो एउटा बानी के छ भन्दाखेरि प्री प्लान भन्ने हुँदैन कि सर, जो होगा देखा जाएगा भन्ने जस्तो हुन्छ।
हो।
अब बिहान यहाँ केही काम थियो, यहाँ आउने काम भयो।
हजुर हजुर।
अब त्यो काम सकिसकेपछि अब त्यही हो।
हजुर हजुर। हो। अनि के हाम्रो यो सुर्खेत मोडल स्कुलमा बच्चाहरूलाई अब यसो पढाइको कुरामा होइन, अब घर प्लस स्कुलमा दुवै टर्चर जस्तो फिल हुन्छ कि कहिलेकाहीँ।
हजुर। हो नि सर।
अब त्यस्तो कुरामा बच्चाहरूलाई कतिसम्म पढ्न दिने र कतिसम्म रमाइलो गर्न दिने, कतिसम्म उसलाई एक्स्ट्रा एक्टिभिटिजमा इन्भल्भ गराउने, के लाग्छ तपाईँलाई?
अब यस्तो हो नि, हजुरले भनेको कुरा एकदम ठिक छ सर। कस्तो छ भन्दाखेरि अहिले घरकाले पढ पढ भन्ने, घरमा स्कुल जा जा भन्ने, अनि स्कुलकाले पनि स्कुलमा पढ कि पढ भनेको छ, फेरि होमवर्क थुपारिदिएको छ, घर गएर पनि केही नगर, पढ मात्रै, लेख पढ, घर गएर पनि।
रिजल्ट मात्रै चाहियो, जीपीए चाहियो। हजुर हजुर हजुर
त्यो के हुन लाग्यो भन्दाखेरि एक खालको जसरी एनी how तैँले पढ्नै त पढ्नैको लागि जन्मे होस्, तैँले पढ्नै पर्छ भने जस्तो हुन लाग्यो त्यो।
हजुर। उनीहरूलाई अब आफ्नो पर्सनल युजको लागि युज गर्दा जस्तो बच्चाहरूले पनि मान्छ नि त मेरो बा।
त्यो खालको वातावरण सिर्जना भइदियो। उनीहरू जस्तै अब यस्तो छ सर, कस्तो छ भन्दाखेरि बालबालिकाको हक अधिकारको विषयमा चाहिँ के छ भन्दाखेरि उनीहरूको आफ्नो विचार राख्न पाउने अधिकार, उनीहरूलाई इन्टरटेनमेन्टको अधिकार, यस्ता अधिकारहरू छन् क्या सर।
हजुर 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 हजुर।
तर यस्तो कस्तो भइदिन्छ भन्दाखेरि कतिपय समयमा यिनीहरूले आफ्नो अधिकार नपाइरहेको जस्तो अनुभूति भइरहेको छ क्या।
अनुभूति हुन्छ होइन?
कस्तो भन्दाखेरि अब आफ्नो विचार राख्न पाउने अधिकार छ भनेपछि त उनीहरूलाई आफूलाई के ठिक लाग्छ, उनीहरूको विचार के छ, उनीहरूको खासमा इच्छा के हो, त्यो कुरा उसँग सोधिँदै सोधिँदैन, ऊबाट त्यो कुरा लिँदै लिँदैन है सर।
हजुर हजुर
उसले के गर्नुपर्छ, पढ्नुपर्छ। एनी उसले पढ्नै पर्ने हुन्छ, लेख्नै पर्ने हुन्छ।
हजुर।
उसले जतिखेर उठ सुत, तर बिचको बाटोमा बिचको समयमा के गर, पढ मात्रै, त्यो छ क्या सर।
पढाइ मात्रै गर होइन? अनि भनिन्छ कि अब बच्चाहरूको कहिलेकाहीँ पढाइले गर्दा मात्रै जुन आफूभित्र हिडन ट्यालेन्टहरू हुन्छ नि, कोही नाच्ने, कोही गाउने होइन, कोही फोटोग्राफी, कोही ड्रइङका कुराहरूका हुन्छ होइन, सबैको आफ्नो केही न केही स्मल एउटा ट्यालेन्ट हुन्छ।
हो नि, हो नि। अँ अह अँ
त्यो पढाइको प्रेसरले गर्दा उनीहरूको ट्यालेन्ट झन् हिडन हुँदै जान्छ होइन, रिसेसिभ भनौँ न, पुरै लुकिँदै जान्छ।
हो, एकदम एकदम एकदम। अँ हो नि, हो नि सर।
र त्यसलाई अब प्यारेन्ट्सले कसरी बुझ्दा अलि राम्रो हुन्छ र बच्चाहरूको एक्स्ट्रा अभिवृद्धिहरूमा, एक्स्ट्रा ट्यालेन्टमा पनि उनीहरूलाई भोलिका दिनहरूमा आफ्नो क्यारियरलाई होइन, इन्ट्रेस्टका कुराहरूलाई अहिलेदेखि नै बढाउन सक्यो भने होइन, भविष्यमा र आफ्नो स्पेसिफिक पोइन्टमा गएर मैले यो काममा मलाई खुसी मिल्दो रहेछ है, म यसमा पक्कै पर्फेक्ट हुन्छु भनेर अनुभूति पनि हुन्छ होइन।
अँ हो, हजुर हजुर। अँ
अब त्यसलाई अब प्यारेन्ट्स र टिचरले कसरी म्यानेज गरिदिन सक्छ यसलाई?
प्यारेन्ट्स र टिचरले म्यानेज गर्ने कुराहरू यस्तो हुन्छ सर। कस्तो हुन्छ भन्दाखेरि यो विद्यार्थीहरू भन्ने कुरा चाहिँ स्कुलमा हामीसँग भन्दा बढी प्यारेन्ट्सहरूसँग घरमा हुन्छ।
हजुर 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 हो नि।
अब आफ्नो छोराछोरीहरूले के चाहन्छ, उनीहरूको हावभाव कस्तो छ, उनीहरूको इन्ट्रेस्ट कतातिर ढल्किरहेको छ भन्ने कुरा प्यारेन्ट्सले राम्रोसँग त्यसलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ सर।
हजुर हजुर हजुर। त्यसमा टिचरले पनि क्लासमा केही कुराहरू पक्कै मूल्याङ्कन गर्नुभयो,
अब टिचरले पनि क्लासमा अब हाम्रो जस्तो अब इभ्यालुएसन यताउतामा हाम्रो स्किल अनि त्यहाँनिर एनथ्याङ एनथ्याङ छ नि, स्किलहरू भयो, डिसिप्लिनहरू, यी सब कुराहरू छन्।
स्किलका कुराहरू भयो, डिसिप्लिन, ड्रोइङ, उनीहरूले गर्ने प्रेजेन्टेसन होइन,
अब हामीले अब हामीले अब कहिलेकाहीँ त्यस्ता खालका कार्यक्रमहरू सञ्चालन गरेर बेला हामीले रोल नम्बर वाइज विद्यार्थीलाई अगाडि बोलाउँछौँ, तिम्रो स्किल के छ, क्षमता के छ भनेर प्रदर्शन गर्न देखाउँछौँ कि नै, ट्यालेन्ट सो जस्ता कुराहरू ल्याउँछौँ।
ट्यालेन्ट सो। हजुर, ट्यालेन्ट सोको।
हो त्यो अवस्थामा कस्तो हुन्छ अरे उसको ट्यालेन्ट के हो त भन्ने कुराहरू उसले त्यहाँनिर देखाउँछ कि सर, हो कि होइन भन्नु सर?
हजुर हजुर हो नि।
हो, त्यो भएर यो प्यारेन्ट्सले आफ्नो परिवारसँग आफ्नो छोराछोरीसँग कस्तो भन्दाखेरि अभिभावकले के चाहन्छ भन्ने कुरा होइन कि छोराछोरीले के चाहन्छ भन्ने कुरा हो।
के चाहन्छ त्यो खुसीमा आफू रमाइदिनु पऱ्यो।
अनि जस्तै अभिभावकले आफ्नो छोरालाई डक्टर बनाउँछु भनेर होइन क्या, उस अभिभावकको छोराले छोराछोरीले के बन्न चाहन्छ भने।
ऊ इन्जिनियरमा राम्रो गर्ला कि होइन, IT कम्प्युटरमा।
अनि अब हामीले कतिपय घटनाहरू सुनेको छ नि, त्यत्रो डक्टरमा त्यत्रो राम्रो गरिसकेको मान्छे पछि आएर सिङ्गिङ गरिरहेको, गीत गाइरहेको, अनि त्यो के हो त भन्दाखेरि उसको आफ्नो इन्ट्रेस्ट पछि गएर आफू स्वतन्त्र भइसकेपछि त्यसले पुरा गरे क्या त्यो कुराहरूलाई।
हजुर हजुर हो नि। त्यो इन्ट्रेस्ट नभएकोले पनि हुनसक्छ, आफूलाई खुसी। हजुर, इन्डिपेन्डेन्ट भएर होइन, बोरिसक्यो त्यो
जब उसले आफ्नो डिसिजन आफै लिन सक्ने भयो त्यसपछि बल्ल उसले आफ्नो इच्छाहरू पुरा गर्यो।
हो त्यो। अनि त्यो बेलामा उनीहरूलाई के रिग्रेट पनि हुन्छ होला जस्तो लाग्छ तपाईँलाई है?
रिग्रेट त हुन्छ नि सर, त्यो त पछि गएर हुन्छ क्या, मैले त्यतिखेर
आफ्नो एउटा लाइफको केही जे होस् महत्त्वपूर्ण मेजर फेजै स्पेन्ड गरेको हुन्छ नि त होइन, लाइफको जे भए पनि त आफ्नो महत्त्वपूर्ण फेज टाइम होइन, जुन यङ एजको जुन यङ इनर्जेटिक एज हुन्छ, एक्टिभ एज हुन्छ, त्यो अवस्थाको एज उसले आफ्नो स्किलमा आफूलाई मिल्ने खुसीमा उसले स्पेन्ड गरेको भए अझै राम्रो हुन्थ्यो, पछि उसलाई रिग्रेट हुन्थेन जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ?
हो नि, हो नि, हो एकदम। अब खासमा के भन्दाखेरि यसमा महत्त्वपूर्ण भूमिका चाहिँ कस्तो हुन्छ अरे अभिभावकै भूमिका छ सर।
हजुर हजुर हजुर
कस्तो भन्दाखेरि अभिभावकले चाहिँ आफ्नो छोराहरू चाहिँ, छोराछोरीहरू चाहिँ कतातिर ढल्किँदैछ, ऊ राम्रोतिर ढल्किँदैछ कि नराम्रोतिर ढल्किँदैछ, ऊ ढल्केको बाटोतिरको, ऊ हिँड्न खोजेको बाटोतिरको पोजिटिभनेस कति कस्तो छ, सकारात्मक कुरातिर ढल्किँदैछ कि नकारात्मक कुरातिर ढल्किँदैछ।
हजुर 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 हो नि।
फेरि कतिपय अवस्थामा आफ्नो छोरो यतातिर इन्ट्रेस्ट छ भन्दैमा ऊ कस्तोतिर इन्ट्रेस्ट छ भन्ने कुराको पहिचान राम्रोसँग गर्नुपर्छ सबभन्दा पहिला त, हो कि होइन भन्दा।
हजुर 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 हो नि।
अनि त्यो अवस्थामा कस्तो, जस्तै अब यो तपाईँले भन्नुभयो कि आफ्नो छोराछोरीले के चाहन्छ भन्ने कुरा, जस्तै मैले पनि सर एसी दिन्जेलसम्म म पढेँ, हो कि न, जब एसी दिइसकेपछि लगभग 2-3 महिना ग्याप हुन्छ नि, त्यसपछि मेरो घरको ड्याडीले मम्मीले मलाई के सोध्नु भन्दाखेरि उहाँहरूले यो पढ त्यो पढ भनेर मलाई कहिले भन्नु भएन कि त के पढ्ने होस्, टाइम दिनुभयो, 2-3 महिना टाइम दिनुभयो, सोच मजाले सोच।
हजुर हजुर हो नि स्कुल। हजुर ए हो। हजुर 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 हजुर। अनि
अनि मैले त्यो अनुसार अनि मैले सोचेँ सोचेँ सोचेँ, पछि म जुन फिल्डमा छु नि अहिले त्यो फिल्ड मैले रोजेँ, आफूले रोजेको सर त्यो फिल्ड चाहिँ।
खुसी हुनुहुन्छ जे होस् हजुरले जुन फिल्ड रोज्नु भएको छ त्यसमा खुसी हुनुहुन्छ,
म खुसी सर, अब आफूले रोजेको हो नि त सर, आफ्नो इन्ट्रेस्टको कुरा हो नि।
आफूले रोजेको हो नि।
अनि
जे होस् आफूले रोज्न पाएको आफ्नो इन्ट्रेस्टमा छिर्यो भने पक्कै मान्छेलाई भोलिका दिनमा रिग्रेट हुँदो रहेनछ भन्ने कुरा, त्यो कुरा चाहिँ सबैले बुझिदियो भने होइन, अब विद्यार्थीहरूलाई भोलिका दिनमा प्यारेन्ट्ससँग अब इरिटेट हुने होइन, तपाईँले गर्दा मेरो यो सपना अधुरै भयो जस्तो पनि इन्डिपेन्डेन्ट भएपछि पक्कै त्यस्तो फिल हुन्छ होला होइन।
एकदम हो नि सर, हुँदैन नि सर, हो हो नि सर। त्यस्तो
अनि यो आजको अहिले यसो हेर्दाखेरि होइन, प्यारेन्ट्सलाई अब स्कुलको कुराहरू हेर्दाखेरि होइन, अब सबैले के चाहिन्छ भन्दाखेरि यो सिस्टम जिपिए सिस्टमले गर्दा सबैले 4 जिपिए नभए मेरो छोरा खतमै, ए प्लस नभए मेरो छोरै खतम भनेर कुरा चाहिँ जुन हामीले सुनिरहेको हुन्छ, स्कुलमा एज अ टिचरहरूले भोगिरहेको हुन्छ होइन।
हो
अनि त्यो 4 जिपिए आयो भने चाहिँ एकदम राम्रो होइन, एकदम एक्सिलेन्ट। अनि जसको बी प्लस होइन, ए प्लसबाट ए बी प्लस सी प्लस सीमा झर्दियो भने अचानक केही गर्दाले झऱ्यो भने उसलाई के हुन्छ भन्दाखेरि विद्यार्थीलाई पनि तनाव। अब जसको एनजी नै आयो भने त उसको कुरै छोडिदिनुहोस्, प्यारेन्ट्सले घरमा के गर्ने भन्ने कुरा चाहिँ बुझ्दैन।
हजुर हजुर
अब त्यस्तो कुराहरूमा अब स्टुडेन्ट चाहिँ अब अहिले कम्पिटिसन के भइसकेको छ भन्दाखेरि सँगै बसेको साथीलाई मैले अब ऊभन्दा जिपिएमा कसरी अगाडि बढ्ने होइन, व्यवहारका कुराहरू भयो, मिलेर बस्ने सेयरिङका कुराहरू। अब भोलि उसलाई टप्ने क्रममा उसलाई उसँग के गर्छ भन्दाखेरि अर्कोले टप्यो भने कम्पेरिजन गरेर उसँग अलिक टाढा हुन चाहन्छ कि रिलेसन सम्बन्ध बिग्रिन्छ।
हो हो नि हो नि सर,
मसँगै बसेको साथी मलाई टप्यो भने अब प्यारेन्ट्सले अलिक गाली गर्यो, टिचरले पनि रिजल्टको कारणले केही गाली गर्यो भने ऊ भित्रै के इरिटेट, भित्रै भित्रै के हुन्छ भन्दाखेरि म सँगै बसेको साथीभन्दा म अलिक कम छु जस्तो फिल हुन्छ होइन।
हो नि हो नि हो हो।
अब त्यो अवस्थामा अब प्यारेन्ट्सले जिपिएलाई मात्रै अथवा 4 जिपिएलाई अथवा रिजल्टलाई मात्रै नफोकस गरेर अरू के के कुरामा ध्यान दिँदा अब विद्यार्थीहरूलाई पनि होइन, अब overall development physically mentally emotionally सबै कुराहरू एउटा समाजमा बस्ने विद्यार्थी राम्रो मानिस बन्नको लागि प्यारेन्ट्सले के के कुराहरूमा बुझिदिनुपर्छ विद्यार्थीका कुराहरू, के के लाग्छ तपाईँले, के के कुरा बुझिदियो भने?
अब यस्तो हुन्छ सर, यो कुरामा कस्तो हुन्छ भन्दाखेरि दुईवटा पक्ष हुन्छ सर, सैद्धान्तिक र व्यवहारिक भन्ने कुरा हुन्छ।
हजुर हजुर हजुर
अब हाम्रो अहिलेको प्यारेन्ट्सहरूलाई के छ, सोअप मात्रै, कस्तो खालको हुनु पऱ्यो, जिपिए चाहियो, आफ्नो छोराछोरीहरू रटेर हुन्छ के गरेर हुन्छ जिपिए मात्रै ल्याउँछ भन्ने कुरा, एनी अब जिपिए फोकस मात्रै छ अहिलेको प्यारेन्ट्सहरू।
हजुर एनिअल जिपिए चाहिँ रिजल्टमा राम्रो गर्नु। हजुर
तर वास्तवमा के भन्दाखेरि जस्तै मानिलिउँ 4 जिपिए ल्याउने विद्यार्थी छ, अनि त्यसलाई कुनै टपिकमा अगाडि गएर प्रेजेन्टेसन गर भन्यो भने अगाडि गएर दुई शब्द बोल्न सक्दैन, हातमा लिएको पेपर यस्तो काम्दै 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 यस्तो हात कमाएर पढ्छ भने त्यसको 4 जिपिए के काम लाग्यो?
हजुर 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 त्यो जिपिएको त्यो अवस्थामा 4 जिपिएको खासै भ्यालु हुँदैन।
अनि जस्तै पिस अफ पेपर भयो क्या सर, त्यो कुरा चाहिँ उसको व्यवहारिक ज्ञान महत्त्वपूर्ण राख्छ सर।
हजुर हजुर हजुर।
अब ऊ 4 जिपिए भएर के भयो कि उसले घरमा झाडु लगाउन जान्दैन, तरकारी काट्न जान्दैन, खाना भात आफूलाई चिया समेत बनाउन जान्दैन भने त्यो 4 जिपिए के काम लाग्यो भन्ने हो,
र इभन चिया कसरी बनाउँछ भन्ने कुरा पनि थाहा हुँदैन। कपडा आफ्नो कपडा धुनु परेमा, एउटा मोजा धुनु परेमा प्यारेन्ट्समा डिपेन्ड हुने, यही स्किलका कुराहरू चाहिँ बच्चाहरूमा अलिक कम देखिन्छ होइन।
त्यो कुराहरू हो सर। 4 जिपिएले एउटा सो अफ मात्र, राम्रो देखाउने कुरा मात्रै हो सर 4 जिपिए चाहिँ। तर उसले चाहिँ के बनाइदिन्छ त भन्दा डिपेन्डेन्ट, अरूमा डिपेन्ड हुने कुरा गराइदिन्छ, व्यवहारिक ज्ञान उमा कमजोर हुन जान्छ कि।
हजुर हजुर हजुर
त्यही भएर सकेसम्म प्यारेन्ट्सहरूले के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो छोराछोरीहरूलाई व्यवहारिक र सैद्धान्तिक ज्ञानलाई दुइटालाई ब्यालेन्स गरेर लैजाने कुरामा बढी फोकस गर्नु पऱ्यो
हजुर हजुर दुइटैलाई। हजुर। पछि अब भनिन्छ नि 4 जिपिए ल्याएको विद्यार्थी नै पछि भविष्यमा गएर मात्रै राम्रो हुँदो रहेछ, अन्त सब खतम हुन्छ, त्यो कुरामा अब तपाईँलाई के छ विचार?
सर। होइन सर, त्यो सरासर गलत छ। म मेरो आफ्नै जीवनको अनुभव अनुसार म के भन्छु, त्यो सरासर गलत हो सर।
हजुर
अब जिपिए राम्रो कुरा गर्ने हो भने त जिपिए त मेरो पनि त कहाँ जिपिए राम्रो राम्रो छ नि त, जिपिए त राम्रो छैन नि, एक्सपिरियन्स अनुभव हो क्या, कसले कस्तो प्रेजेन्ट गर्यो भन्ने कुरा हो।
हजुर हजुर हजुर
अब क्लास जस्तै म अहिले टिचर, अहिले यो स्कुलमा टिचर भइराख्दाखेरि चाहिँ मैले क्लासभित्र छिरिसकेपछि विद्यार्थीहरूसँग कस्तो प्रेजेन्ट गर्छु, मैले तिनीहरूलाई कसरी बुझाउन सकेँ सकेन भन्ने कुरा।
हजुर एउटा राम्रो मानिस कसरी बन्ने।
अब मभन्दा राम्रा टिचरहरू छैनन् र राम्रो विषय लिएका टिचरहरू छैनन्?
हजुर हजुर एकदम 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 पनि कुरा छ। अब हजुरलाई दुःख दिन चाहे, अब जस्तै अब तपाईँले भन्नुभयो नि डिग्रीभन्दा पनि अब व्यवहारिक गुणहरू बच्चाहरूलाई एकदम अत्यन्त आवश्यक छैन।
नाइ नाइ सर, भन्नु न मजाले ढुक्क भएर। हो
भोलिका दिनहरूमा उसले एससी दिएर 11 12मा पढ्न जालान् होइन, बाहिर जालान्, उसले आफूले बनाएर खानु पर्ला, आफूले धुनु पर्ला होइन। अब सधैँ त प्यारेन्ट्सले धोइदिएर पनि हुन्न होइन। त्यही भएर बच्चाहरूलाई कुन लेभलबाट त्यो स्किलहरू सिकाउँदा राम्रो हुन्छ, तपाईँलाई के लाग्छ?
नाइ नाइ सर, म के भन्छु भन्दाखेरि सकिन्छ भने आफ्नो बच्चाहरूलाई अलराउन्डर बनाउनुहोस् क्या, मल्टी ट्यालेन्टेड पुरा अलराउन्ड, ऊ कुनै पनि कुरामा कमी नहोस् क्या उसमा, सबै कुराहरूमा।
हजुर, मल्टी ट्यालेन्ट बनाइन्छ हरेक कुरामा, कमी नहोस्। हजुर हजुर
म मेरो फ्यामिलीमा यति गर्व, यो कुरामा गर्व गर्छु कि उहाँहरूले मलाई सबै कुराहरूमा जे परिआउँछ त्यो फेस गर्न सक्ने बनाउनु भएको छ।
हजुर हजुर, फेस गर्ने बनाइदिनु होइन, रेसिस्टेन्स भइसक्नु भएको छ त्यो।
त्यो के हो त भन्दाखेरि त्यो भूमिका कसको भन्दाखेरि अभिभावकको भूमिका हो क्या त्यो भूमिका भनेको।
हजुर
अनि अब कुन कति ऊबाट लेभलबाट यसलाई गर्नुपर्छ भन्दाखेरि मैले के भन्छु भन्दाखेरि उनीहरूलाई चाहिँ यो हाम्रो जुन फोरसम्म त ठिकै छ।
हजुर हजुर
मैले अब आफूले यो विद्यालयहरूमा पढाउँदै गर्दाखेरि उनीहरूको त्यो व्यवहार हेर्दाखेरि चाहिँ यिनीहरूलाई 5 क्लासदेखि नै एकदम त्यो लेभलमा ढाल्दै लैजानुपर्छ जस्तो लाग्छ।
हजुर हजुर, गर्दा होइन, जस्तै कपडा धुने कुराहरूमा, कुकिङ गर्ने कुराहरूमा लगभग 5 क्लासको बच्चाहरूले लगभग भ्याउनै सक्छ होइन।
एकदम सक्छ सर अब त।
ग्यास ओपन गर्ने, चिया बसाल्ने, पकाउने होइन, आफ्नो कपडा आफै धुने, त्यो कुराहरू चाहिँ मजाले चाहिँ हो सक्दो रहेछ।
हो नि सर। जस्तै हाम्रो 5 क्लासमा एउटा त्यो हाम्रो अनुष्मा भन्ने छन् नि, अब घरमा मजाले चिया पकाउँछिन् अरे, जुन त्यो मजाले आफ्नो लागि हुन्छ नि नास्ताहरू बनाउने गर्छिन् अरे यता त्यो हो नि।
हजुर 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 हजुर, सेल्फ आफ्नो सेल्फ गरिदिने हो।
कहिले अब सधैँ घरमा उसलाई भोक लागेकै बेला आमा हुनुहुन्छ पकाइदिनुहुन्छ भन्ने हुँदैन नि, कहिलेकाहीँ आमाको केही काम पर्ला, कतै बिजी हुनुहुन्छ होला, त्यो समयमा ऊ त भोकै बस्नु परेन नि, उसले आफ्नो लागि त गर्न सक्यो नि सर।
हजुर हजुर एकदम, हजुर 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 एकदम, हजुर हजुर
कुनै दिन बिरामी हुनुहुन्छ घरमा आमाले बुवाहरू, त्यतिखेर त उसले सक्यो नि, त्यो कुरा हो क्या सर।
हजुर हजुर हजुर, ए
अब फोजिपे फोजिपे भन्थ्यो, छोरोले फोजिपे ल्याइदियो, छोरीले फोजिपे ल्याइदियो, घरमा सब बिरामी भएको बेला कोही छैन खाना पकाउने, के गरिदिने?
हजुर, डिग्री आयो त्यो बेला चाहिँ है फोजिपिएले पक्कै पकाउने होइन, अब भोक लागेको छ, फोजिपिएको रिजल्ट छ, त्यसले त पकाएर दिन्न।
फोजिपीले पकाइदिने हो सर त्यतिखेर, फोजिपीले त पकाइदिन्न नि सर, अनि पकाइदिन्न नि, त्यही भएर त्यो जस्ट पेपर हो क्या सर, त्यो पिस अफ पेपर जस्ट एउटा, त्यही भएर
हजुर हजुर, जस एउटा शिक्षा भनेको त्यो चाहिने कुरा पनि हो, तर त्यसमा पनि अब व्यवहारिक कुराहरू, स्किलका कुराहरू होइन, यो त्यत्तिकै नै इम्पोर्टेन्ट।
हो चाहिने कुरा हो।
एउटा डिग्री चाहिँ पिस अफ पेपरले गर्दा मेरो छोरोहरू, मेरो छोरा अथवा छोरी एकदम ल्वाँदे भए, काम नलाग्ने भए भनेर प्यारेन्ट्सहरूको रिएक्सन हुन्छ नि, गाली गर्ने।
हो नि सर। हो
अब जसको एनजी आयो त उसलाई के के गर्छन्, गाली समेत के हात खुट्टा भाँच्ने गरी पिट्ने भनेको त्यस्तो गर्छन्।
एकदम बिग्रेको सकिएको भने जस्तो गर्छन्।
अनि त्यसमा चाहिँ अलि खासै त्यस्तो टर्चर दिनुहुन्न जस्तो तपाईँले पनि लाग्छ
हो सर, म एकदम 100% सर त्यो गर्नै हुँदैन सर त्यस्तो।
होइन?
खासमा त त्यो टर्चर दिने कुरा होइन क्या सर। अब हाम्रो अब महासन्धि क्याटको कुरा गरौँ, कन्भेन्सन अगेन्स्ट टर्चर भन्ने कुरा छ।
हजुर हजुर हजुर
त्यसपछि हाम्रो यता हाम्रो संविधानकै कुरा गरौँ, न्याय त्यो धारा 20को कुरा गरौँ, अनि त्यसपछि 20को कुरा, धारा 22को कुरा गरौँ, यातना दिनु नदिने कुराहरू छ, 20को कुरा गरौँ, अनि ती सबै कुराहरू गर्ने भने त अझ 20को कुराहरू चाहिँ यो फिल्डमा आउँदैन होइन, न्याय सम्बन्धी हक चाहिँ उता लिगलतिर गयो।
हजुर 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 हजुर,
तर 22को चाहिँ कस्तो हुन्छ भने यातना विरुद्धको हक के, यातना दिनै मानसिक शारीरिक यातना दिनै नमिल्ने हो कि सर। अब सानो बच्चा बच्चालाई यातना दिएर के हुन्छ सर, फकाएर सिकाउने कुराहरू हो नि त सर।
हो नि हो नि,
त्यही भएर सर म त के भन्छु सर, एकदम आरामले बुझाउने सर। उनीहरूले केही गल्ती काम गर्दैछ भने यो गलत काम गरेर यो गल्ती भयो, अब तिमीलाई यो कुरा ठिक लाग्यो कि लागेन, उसले पक्कै पनि भन्छ यो काम ठिक भएन भन्छ।
हजुर
त्यसो भए यो काम ठिक भएन भने अब तपाईँले यो काम नगर्नु होला भन्यो भने उसले बुझ्छ कि सर। अब उसले त्यो काम गलत गर्दैछ अनि त्यहाँनिर अनि एक्सन लियो भने सर उसमा त्यो ऊ जान्छ कि डर पैदा हुन्छ कि सर।
हजुर, त्यो बुझाउनु पऱ्यो जे मेन्टल।
अब मैले गलत काम गरेँ भने जहिले अब मैले पिटाइ खान्छु भन्ने कुरा गलत जान्छ कि।
हजुर हजुर, त्यो कुरा चाहिँ भोलिका दिनमा केही समस्या पऱ्यो भने बच्चाले सेयर नगर्न पनि सक्छ भन्ने
एकदम सर कि अब त्यही त उसले भोलिको दिनमा मानिलिउँ केही आमा बुबाले नदेखेको बेला केही गलत काम गर्यो भने त्यसले त्यो कुरालाई लुकाइराख्छ कि, ऊबाट मानव झुक्केर गलत भयो भने नि त्यो कुरा उसले लुकाइराख्छ कि।
सेयर। हजुर
भोलिको दिनमा उसलाई कसैले मानव ह्यारेस भयो, ऊ कतैबाट ह्यारेसमेन्ट भयो मानव उसलाई कसैले टर्चर दियो भने नि त्यो कुरा उसले घरमा नभन्न सक्छ कि सर, डरले गर्दाखेरि त्यो हुनसक्छ कि सर।
हजुर हजुर, सेयर गर्दैन है। हजुर हजुर,
त्यो भएर यातना दिने कुराहरू भन्दा नि माया दिने, सम्झाउने मजाले, उसलाई वास्तविकता भनिदिने के, वास्तविकता जे हो त्यो भनिदिने, बुझाउने मजाले।
जे होस्। हजुर हजुर, भनिदिने अनि त्यस्तो टर्चर दिने कुरा चाहिँ गर्नु भएन। एज अ तपाईँको अब एज अ प्यारेन्ट्सहरू चाहिँ प्यारेन्ट्समा एकजना कोही न कोही यसो फ्रेन्डली भयो भने बच्चाहरूको सबै कुराहरू सुनिदिने, मम्मी बाबाहरूले सुनिदिनु भयो भने होइन, त्यो कुरा त्यति गरिदियो भने बच्चाहरूमा कस्तो इम्प्याक्ट पर्ला त? सुनिदिने, उनीहरूले भनेको कुरा मानिदिने, गलत गरेको बेलामा गलत हो भनेर सच्याइदिने होइन।
यस्तो हुन्छ, कस्तो हुन्छ, त्यो भयो भने के हुन्छ, फ्रेन्डली हुन्छ कि बच्चा अभिभावकसँग पनि फ्रेन्डली हुन्छ, यता टिचरसँग पनि फ्रेन्डली हुन्छ।
हजुर हजुर हजुर,
फ्रेन्डली मुभमेन्ट भयो भने के हुन्छ भन्दा हामी जस्तै हाम्रो साथीहरूसँग सब कुरा सेयर गर्छौँ कि नै, सबै कुराहरू आफ्नो कमी कमजोरीहरू आफ्नो प्रगतिहरू सबै कुरा सेयर गर्छौँ कि नै।
हजुर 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 हजुर, एकदम एकदम एकदम,
त्यस्तै हो कि फ्रेन्डली भयो भने ऊ पनि आफ्नो आमा बुवाहरूसँग के गर्छ त सबै कुरा सेयर गर्छ।
हजुर
जस्तै विषयकै कुरा गरौँ न, मलाई यो विषयमा अलिक कम कम मलाई आउँदैन, यो विषय मलाई राम्रो आउँछ भन्छ, अनि त्यो विषय उसले अभिभावकसँग कुरा राख्यो भने अभिभावकले हामीसँग कुरा राख्नुहुन्छ, उसले त्यही कुरा फ्रेन्डली भएर टिचरहरूसँग कुरा राख्यो भने सर मलाई जस्तै अघि भर्खर इक्जाम चलिरहेको थियो नि, एउटा विद्यार्थीले के भन्यो मलाई, सर यो चाहिँ मलाई सिकाइदिनु होला सर, हल्का यो विषय आएन भने क्वेसनमै न इक्जामको बेला क्वेसन, अब मैले त्यसलाई भोलि पक्कै पनि सिकाउँछु त्यो कुरा।
हजुर हजुर हजुर, एकदम एकदम।
त्यस्तो हो कि फ्रेन्डली भयो भने फ्रेन्डली वातावरणले के गर्छ त भन्दाखेरि त्यो पोजिटिभ भाइब्स नै ल्याउँछ क्या सर।
हजुर, त्यो फ्रेन्डली वातावरण, फ्रेन्डली बिहेभियर बनाउने, डिसिप्लिन अनुशासनका कुरा बनाउने भनेको त्यो घरबाटै चाहिँ प्यारेन्ट्सले नै बनाएर प्यारेन्ट्सको पनि ठुलो भूमिका हुन्छ जस्तो लाग्दैन तपाईँले?
हो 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 सर, एकदम
टिचरले मात्रै एकछिन डर देखाएर पिटेर होइन गाली गरेर चाहिँ त्यो एकदम ड्रास्टिकली चेन्ज हुन्छ भन्ने तपाईँले लाग्ला लाग्छ र त्यस्तो?
हो एकदम सर। यस्तो हो, टिचरहरूले के गरिदिने हो, टिचरहरूले ज्ञान दिने हो, भन्ने हो, यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने यो हुँदैन,
गल्ती सही छुट्याएर मजाले उनीहरूले प्रश्न देखाइदिने,
अनुशासन यो हो, यसरी पालना गर्नुपर्छ भन्ने कुरा हो।
सब
अनि अभिभावकले चाहिँ त्यसलाई व्यवहारमा उतारेर यो अनुसार, जस्तै यहाँबाट छोरो दुग्दै दुग्दै गयो भने बाहिर जुत्ता लथालिङ्ग फाल्यो भने होइन, मिलाएर राख, अथवा ड्रेस सट्ट झिके सोफामा सट्ट फाल्यो भने होइन, मिलाएर राख, त्यो अनुशासन भनेको सर।
उतारिदिने होइन। हजुर हजुर, हो नि, त्यसलाई मिलाएर राख। त्यो व्यवहारिक कुराहरू प्यारेन्ट्सको पनि ठुलो भूमिका हुन्छ भन्ने तपाईँलाई लाग्छ होइन?
त्यो कुरा हो सर। हजुर सर।
अनि जस्तै ब्याड टच गुड टचका अब बच्चाहरू एकदम फ्रेन्डली भयो, बा आमासँग सबै कुरा सेयर गर्दैछ भने भोलिका दिनहरूमा कसैले हेरेजमेन्ट गर्यो होइन, कतै नराम्रो कुराहरूमा फसिहाल्यो, कसैले फकाउने क्रममा अथवा कुनै मान्छेले अननोन अथवा आफ्नै रिलेटिभ्सले ब्याड टच गुड टचका कुराहरू हुन्छ नि, जुन चाहिँ हाम्रो प्राइभेट गर्ल्सहरूको प्राइभेट भागहरूमा टच गर्न मिल्दैन होइन, त्यो कुराहरूमा पनि अब उनीहरू सतर्क रहनको लागि एज अ उसलाई एकदम प्यारेन्ट्सहरू अथवा टिचर चाहिँ एकदम फ्रेन्डली हुनैपर्छ होइन।
एकदम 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 हो,
भोलि चाहिँ भोलिका दिनहरूमा केही कुरा एकदम भइहाल्यो भने होइन, त्यो कुराहरू सेयर गर्न सकोस्, अनि त्यो चाहिँ नराम्रो एक्टिभिटिज नराम्रो बाटोबाट ऊ चाहिँ उसको फ्युचर चाहिँ जे भए पनि सिक्योर भयो नि त।
फ्रेन्डली हुनैपर्छ सर। एकदम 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 एकदम। यो विषयमा सर टिचरहरूको पनि उत्तिकै भूमिका छ, अभिभावकहरूको पनि उत्तिकै भूमिका छ।
हजुर
जस्तै अब हाम्रो अस्ति मैले भर्खर 2-4 दिन अगाडि एउटा our safety भन्ने जुन एउटा सब ऊ थियो, च्याप्टर थियो, त्यो विषयमा एकदम त्यहाँनिर राम्रोसँग लेखिदिएको थियो सर।
हजुर हजुर
त्यो च्याप्टरमै राम्रोसँग खुलाइदिएको थियो।
हजुर हजुर
त्यहाँ सबै कुरा छ, आफ्नो सेफ्टी कसरी, आफ्नो सेफ्टी चाहिँ आफूले कसरी आफूलाई सेफ राख्न सक्ने, कसरी सेफ्टी आफ्नो हुन्छ नि म्यानेज गर्ने भन्ने कुरा थियो सर। त्यहाँ सबै कुरा थियो सर।
हजुर,
ती कुराहरू चाहिँ टिचरले पनि विद्यार्थीहरूलाई चाहिँ एकदम हुन्छ नि एकदम नहिचकिचाएर ब्याड टच गुड टचको बारेमा, किनभने बच्चा बच्ची कतिपय बच्चा बच्चीहरूलाई थाहै हुँदैन सर ब्याड टच के हो गुड टच के हो भन्ने कुरा थाहा हुँदैन उनीहरूलाई।
सबै कुराहरू मजाले त्यो आफ्नो लेभलमा बुझाइदिनु। हजुर
त्यो भन्यो भने अनि उनीहरूलाई चाहिँ कस्तो भन्दाखेरि भन्ने मात्रै होइन कि, जस्तै ऊमाथि त्यस्तो आइपऱ्यो भने पनि कसरी एक्सन लिने, उसले त्यसको लागि उसको आफ्नो प्रिभेन्टको लागि उसले के गर्न सक्छ, त्यस्ता खालका विषयहरूमा पनि उसलाई ज्ञान दिने।
हजुर
जस्तै सर्वप्रथम त अब स्कुलमै केही हुँदैछ भने सकेसम्म, त्यही भएर त भनेको टिचर र विद्यार्थी चाहिँ फ्रेन्डली हुनुपर्छ भनेको कारण त्यो हो कि सकेसम्म स्कुलभित्रै त्यस्तो खालको केही हेरेसमेन्ट, त्यस्तो खालको केही ब्याड टचहरू भयो भने टिचरहरूलाई भन्न सक्नु पऱ्यो उसले। टिचरहरूलाई पनि भन्नै सकेन भने सकभर घर घर आफ्नो प्यारेन्ट्सलाई सम्झे भन्न सक्नु पऱ्यो।
प्यारेन्ट्सलाई त भन्न सकिन्छ, त्यतिको इन्भाइरोमेन्ट चाहिँ टिचर र बच्चा र प्यारेन्ट्समा हुनुपर्छ होइन।
त्यतिको इन्भाइरोमेन्ट चाहिँ हुनुपर्छ सर।
त्यो भएन भने हजुर पुरै खुलेर होइन।
निर्धक्क भएर भन्न सकोस् क्या सर, कुनै डरै नगरेर नहिचकिचाएर भन्न सकोस् सर, त्यस्तो खालको हुनु पऱ्यो।
हजुर हजुर
छोरी मान्छेहरूले आफ्नो आमासँग खुलेर भन्न सकोस् हुन्छ नि, छोरा मान्छेले आफ्नो बुवासँग खुलेर भन्न सकोस्, यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनुपर्छ सर।
हजुर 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 हो, हजुर हजुर
अभिभावकले पनि, टिचरले पनि, स्कुलको क्षेत्रभित्र चाहिँ, स्कुलको सीमा क्षेत्रभित्र चाहिँ टिचरहरूले पनि त्यस्तो खालको वातावरण सिर्जना गरिदिनु पर्ने हुन्छ सर।
हजुर हजुर, त्यो भयो भने अब भोलिका दिनहरूमा उनीहरू चाहिँ अझै
त्यही त भन्न सकिँदैन सर, कहिले के हुन्छ कहिले के हुन्छ, भोलि फ्याट्टै केही भइदिन सक्छ, कसैले केही गरिदिएला।
हजुर
त्यो समयमा चाहिँ विद्यार्थी आएर एकदम सर भनेर खुलेर भन्न सकोस् न सर।
भनिन्छ नि एउटा म्यानर मेक्स the man भनिन्छ कि, म्यानरले पनि म्यानरले नै मान्छे बनाउँछ किन
हो नि सर, मान्छे बनाउने भनेको उसको म्यानरले हो क्या सर, मान्छे बनाउने भनेको उसको म्यानरले हो। जतिसुकै हाई क्वालिटी एजुकेसन त्यसले आफूलाई जतिसुकै लगाओस् सर, उसमा म्यानर छैन भने त्यो म्यान होइन क्या सर, त्यो हुँदै।
जुनसुकै टप कलेजमा पाए पनि होइन, त्यसको महत्त्व खासै हुन्न है।
जस्तै मानौ न यहाँनिर हाम्रो टिचरहरू जस्तै पिएचडी होल्डरै आएर गरे झर्केर बोल्छ भने विद्यार्थीलाई यस्तो भयो है गर्छ भने के भयो त्यो?
त्यो टिचरको खासै त्यस्तो।
अनि जस्तै हामीले नाम नखुलाउँ, एउटा टिचरले भन्दै हुन्थ्यो, हामीलाई अभिभावक उमा भएको थियो कि नै, अब त्यो टिचरको नाम खुलाउनु भएन, म तिमीलाई यस्तो पढाउने हो र, म कस्तो ठाउँमा पढाउने टिचर हो, अनि तिमीलाई त्यो यस्तो पढाउने टिचर हो र भनेर त्यो खालको भन्दै हुनुहुन्थ्यो अरे क्लासमै।
हजुर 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 हजुर, त्यो म्यानरै होइन त।
अब त्यो म्यानर होइन नि सर।
If you are at high level then you just continue there no.
अनि त्यो म्यानर होइन नि सर, म्यानर भनेको कस्तो डाउन अर्थ हुनु पऱ्यो क्या सर, टक्क आफू कहाँ छ,
हजुर, एउटा लेभलमा आउँदैछु भने त्यो लेभलमा कसरी गर्नुपर्छ, how to behave, how to act, how to teach, how to be friendly no.
त्यही त, आफू कहाँ छ त्यस्तै, आफू जस्तो सिचुएसनमा छ त्यस्तै सिचुएसनमा ढल्किन, त्यो सिचुएसनसिपमा ढल्किन सिक्नु पऱ्यो क्या सर। जस्तै आफू मानौँ न, म मानिलिउँ हाम्रो स्कुलको सिस्टरहरूसँग बसिरहेको छु भने मैले उहाँहरूसँग बसिरहेको बेला उहाँहरूकै लेभलको कुराहरू गर्नु पऱ्यो क्या, त्यसमै ढल्किनु पऱ्यो क्या।
हजुर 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 हजुर,
जस्तै म टिचरहरूसँग कुरा गर्दैछु, टिचरहरूसँग कुरा गर्दैछु भने त्यस्तै इन्भाइरोमेन्ट क्रिएटमा जानु पऱ्यो क्या।
पानी जस्तै जुनसुकै सेप होस् त्यहाँ आफूले ढल्न सक्नु पऱ्यो, एडजस्ट हुनु पऱ्यो। अनि भनिन्छ नि हजुर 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 हजुर,
जस्तै म विद्यार्थीहरूसँग छु भने म त्यहाँनिर टिचरको व्यवहार भन्दा पनि विद्यार्थीहरूसँग यसो एकदम घुलमिल हुने टक्क हुन्छ नि,
सिचुएसन अनुसार चाहिँ त्यसमा हजुर हजुर एक्जिस्ट हुनु पऱ्यो हरेक इन्भाइरोमेन्ट।
परिस्थिति अनुसारै ढल्किनु पऱ्यो क्या सर, त्यस्तो खालको हुनु पऱ्यो। म्यानर हामीले म्यानरको कुरा ल्याएको थियौँ नि, म्यानर त्यही हिसाबको देखाउनु पऱ्यो क्या एकदमै।
हजुर हजुर हजुर। अनि एउटा कुरा के अब जस्तै अब बच्चाहरूको हुन्छ नि, अब प्यारेन्ट्सहरू के खुसी हुन्छ भन्दाखेरि मेरो छोरो पोजिटिभ ल्याए, ए प्लस ल्याए, तर कोही आफन्तहरू रिलेटिभ्स आयो, रिलेटिभ्स आउँदाखेरि कसैले नमस्कार नगर्ने, एक गिलास पानी ल्याएर पनि नदिने, ए मेरो छोरो त टप गरेछ भनेर चारैतिर हल्ला फैलाउने, त्यस्तो कुरामा तपाईँले के भन्न चाहनुहुन्छ?
त्यो सर एउटा अहमता सर, घमण्ड होइन, घमण्ड सर।
हजुर हजुर है, एसीमा पोजिटिभ मेरो छोरोले ल्याए, एउटा यो फ्यानको अथवा मानौँ न अब घरको कतै टुटी बिग्रियो भने, धारा बिग्रियो भने होइन, त्यो कसरी बनाउने आइडिया हुन्न होइन।
मैले एकदम हो नि सर।
अनि कोही प्यारेन्ट्सहरू आयो, अब प्यारेन्ट्स हुनुहुन्न, कोही आफन्त आयो, त्यसलाई कसरी डिल गर्ने, एउटा गुड बिहेभियर कसरी सो गर्ने, कसरी रिस्पेक्ट दिने, त्यो कुराहरू चाहिँ उसले यदि छैन भने टप गरेको स्टुडेन्टको केही तपाईँलाई भ्यालु अथवा म्याटर लाग्न त्यस्तो कुराहरूमा के भन्न चाहनुहुन्छ तपाईँ?
सर त्यो सर एउटा घमण्डको कुरा हो सर, त्यो एउटा देखावटीको कुरा हो।
हजुर हजुर, सो अप सो भनौँ न है।
जस्तै मानिलिउँ न दुईवटा घर छन्, एउटा घरमा 4 जिपिए ल्याएको बच्चा छ, एउटा घरमा 3 2 भनौँ न, बी प्लस ल्याएको जिपिए ल्याएको छोरो, दुईवटा घरमा दुई खालका विद्यार्थी छन्।
हजुर हजुर हजुर, मानौँ बी प्लस अथवा बी, अब जस्ट पासै भनौँ न एउटा। हजुर हजुर हजुर, एकदम।
मानिलिउँ दुइटै घरमा पाहुना आए, पाहुना आएको बेला चाहिँ अनि 4 जिपिए ल्याएको घरको छोराले चाहिँ मजाले सोफामा बसेर यस्तो खुट्टा सुट्टा राखेर टिभी हेरिरहेछ अथवा पढिरहेछ है मानौँ न, what ever जे गरिरहेछ।
हजुर हजुर, सपोज what ever,
अनि त्यसले पाहुना आएको बेला त्यस्तो व्यवहार देखायो।
हजुर,
अनि अर्को घरमा चाहिँ पाहुना आउनु भएको बेला जो अलिक बी प्लसै ल्यायो, बिए ल्यायो भनौँ न, अनि त्यसले चाहिँ सुरुमा गएर ढोका खोल्न गयो, ग्रेडिङ गर्यो, टक्क हुन्छ नि आफ्नो नाता अनुसारको गऱ्यो, आउनुहोस् बस्नु स्वागत छ हजुरलाई, के खानुहुन्छ, के पानी लिनुहोस् पहिला हुन्छ नि, सन्चै हुनुहुन्छ, अनि आउँदा के तपाईँलाई केही कष्ट त भएन, यस्तो खालको व्यवहार देखायो भने कसको कुरा को कसको भ्यालु भयो भन्ने कुरा हो क्या सर, को राम्रो भन्ने कुरा हो क्या सर।
what ever you जी लागेको अनि हजुर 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 हजुर, त्यो कुरा सिकाइदिने हो। अनि है कस्तो राम्रो हुन्छ है त्यो अवस्थामा। अनि त्यस्तो बेलामा प्यारेन्ट्स पनि अब कति
अनि को अब भन्नु न को प्यारेन्टले गर्व गर्ला के दुईवटा प्यारेन्ट्स मध्ये आफ्नो छोरोको?
तपाईँले दुईजनामा 100मा कति, दुईजनाले कति दिनुहुन्छ कि
म सर साँच्ची सर 100 आउट 100 त उतापट्टि दिन्छु नि सर, बी प्लस ल्याउन दिन्छु नि सर।
हो?
यता यसको जिपिएले के काम गर्यो क्या सर भन्नु न, जिपिएले के काम गर्यो त्यो हो सर।
मेरो पनि थम्स है त्यो अवस्थामा चाहिँ। अब भोलिदेखि अब कुनै अफिसमै काम गर्नु परेमा होइन, अथवा कसैको अन्डरमा सिइओको बसको होइन, अथवा कुनै एउटा कर्मचारी भएर एउटा संस्थामा जोड्नु पर्नेमा त्यो बेलामा एडजस्टका कुराहरू, म्यानरको कुराहरू चाहिँ तपाईँलाई के एक्सपिरियन्स लिनुभएछ, कतिको म्याटर गर्छ त?
जस्तै अब हामी सेवा क्षेत्रमा छिरिसकेपछि सर, अब हामी अहिले त सेवा क्षेत्रभित्र छौँ नि सर, अरूलाई सेवा दिने क्षेत्र हो नि त, बाहिर पनि अरू सङ्घ संस्थातिर लाग्लान्, सेवा दिने क्षेत्र हो नि।
हजुर एकदमै। हजुर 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 हजुर,
अब सेवाग्राहीहरू आएको बेला सेवाग्राहीहरूलाई कस्तो सेवा दिन्छ भन्ने कुरा हो।
how to talk, how to behave न।
अनि उसले आफ्नो बोल्ने कुरामा व्यवहार कस्तो देखायो, उसले आफ्नो बडी ल्याङ्ग्वेजमा हाउभाउ कस्तो देखायो हुन्छ नि, ऊ हिँड्ने क्रममा कसरी हिँड्यो, उसले आफूभन्दा ठुलो सिनियर मान्छेहरू त्यहाँ वरिपरि कोही छ भने उसले कस्तो व्यवहार देखायो, कस्तो व्यवहार देखायो भन्ने कुराहरू यी सबै सब म्यानर म्याटर के सर, उसको व्यवहारले म्याटर गर्छ क्या, ऊ कस्तो व्यक्ति बन्ने, उसलाई यस्तो के सर, उसलाई उसको सराउन्डले उसलाई उसको वरिपरिको वातावरणले कुन नजरले हेर्ने भन्ने कुरा हो क्या उसलाई, त्यो हो नि सर।
हजुर हजुर हजुर, बसेको छ भने उभिरहेको छ भने उसलाई हेरेर कस्तो बिहेभ गर्दैछ होइन। एकदम एकदम एकदम। हजुर, त्यो भनेको हजुर हजुर हो, टप लेभलमै अधिकृत भयो, कोहीसँग बोल्ने बानी व्यवहार छैन भने भोलिका दिनमा उसलाई केही परेमा, कोही आफन्तहरू चाहिएमा साथ दिने मान्छे कतिको लाग्छ तपाईँले?
अनि
त्यस्तो मानव अब टपै लेभलमा छ अरे, एउटा जिल्लाको अधिकृतै छ अरे, होइन होइन?
त्यही भएर म्यानर म्याटर भन्नको कारण हो नि, उसले कस्तो व्यवहार देखाएको थियो भन्ने कुरा हो कि उसको जस्तै अनि कर्मले उसले कर्म कस्तो गरेको थियो भन्ने कुरा हुन्छ नि त, हो कि नै, उसले काम कस्तो गर्यो, उसले व्यवहार कस्तो गरेको थियो भन्ने कुरा हो कि।
हजुर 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 हजुर
जस्तै उसले कसैलाई सहयोग गरेको थियो भने भोलि उसलाई पर्दाखेरि सहयोग जसलाई सहयोग गरेको थियो त्यो सहयोग गर्न आउँछ क्या सर, जसरी पनि आउँछ कि
हजुर, इन्डाइरेक्टली रूपमा पनि त्यो आएको हामीले पनि फिल गरेको छ है, एउटा सानो हेल्प कसैले गर्दैछ भने त्यो
आउँछ सर। अनि कस्तो व्यवहार देखायो भन्ने कुरा। अब हामी जस्तै मानौँ न कसैलाई केही परिआयो, हामीले आफूसँग होस् नहोस् सक्दो सहयोग गऱ्यौँ, भोलि हामीलाई परिआउँदा पनि उसले सक्दो सहयोग गर्छ क्या सर, त्यो कुरा हो।
हजुर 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 है, त्यस्तो फिलिङ पक्कै हुँदो रहेछ होइन।
त्यो हो नि सर। हामी कसैसँग आदरसँग बोल्यौँ भने, सम्मानसँग बोल्यौँ अनि पक्कै त्यसले पनि ठ्याक्कै त्यही कुरालाई पठाउने कुरा हुन्छ।
पक्कै गिभ रिस्पेक्ट टेक्स रिस्पेक्टको ट्याक्कै त्यहाँ मिल्छ हो कि नै? आज यसो हुन्छ नि त, अब तपाईँले मैले सर सर भन्दैछु होइन, अब तपाईँले पनि अरू रिस्पेक्ट दिँदैछु भने अनि हो नि त त्यो बेलामा चाहिँ।
अनि पक्कै पनि अब मैले तपाईँलाई सर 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 भन्ने कुरा गरेर तपाईँले पक्कै पनि भाइ भाइ भनेर कुरा गर्नुहुन्न पक्कै पनि, के उसले कस्तो देखायो भन्ने कुरा हो क्या, त्यसले जे दियो त्यही पाउने हो क्या सर, त्यस्तो कुरा हो।
हजुर हजुर हजुर, त्यो बेलामा चाहिँ जे होस् अब गिभ रिस्पेक्ट रेस्पेक्टको कुराहरू पुरै ब्यालेन्स हुँदो रहेछ होइन।
हो
How to what you give you will take, तिमी जे दिन्छौ त्यही तिमी पनि पाउँछौ भन्ने।
यस्तो अब मैले पाउने आशाले नदेऊ भन्छ भन्न त होइन, शास्त्रले के भन्छ भन्दाखेरि पाउने आशाले नदेऊ, तर जस्तै मैले कसैलाई एकदम सम्मानका साथ कुरा गर्छु, सबैसँग पोलाइटली कुरा गर्छु भने अर्को व्यक्तिले पोलाइटली आफूसँग कुरा गरोस् नगरोस्, मैले पोलाइटली कुरा गर्छु भने अर्को व्यक्तिले मसँग पोलाइटली कुरा गर्दैन, त्यसको म्यानर छैन नि, त्यसको म्यानर छैन, हो कि होइन, ऊ व्यक्तिको म्यानर छैन।
हजुर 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 हजुर, एकदम एकदम सही हो नि त। यस हजुर हजुर
तर आफूले चाहिँ ऊबाट पनि पोलाइटनेस पाउनकै लागि आफूले पोलाइट बोल्नुपर्छ भन्ने छैन क्या सर, आफूले दिने कुरा हो, दिने हो मजाले, ऊ अर्कोबाट के पाउँछु भने पाउने आश नराख्ने क्या सर, आफूले दिने कुरा हो मजाले।
हजुर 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 हजुर, एकदम एकदम सही, राम्रो कुरा भन्नुभयो होइन।
हजुर सर।
अनि जस्तै यो कुराहरूमा जुन विद्यार्थीहरूका साना साना एक्टिभिटिजहरू हुन्छ नि, अब विद्यार्थी यसै स्कुल लेभलमा विद्यार्थीहरूलाई प्यारेन्ट्स प्लस टिचरले अब के के एक्स्ट्रा एक्टिभिटिजहरूमा इन्भल्भ गरायो भने स्टुडेन्टहरूले पनि त्यस्तो अलि स्किलका कुराहरू अथवा व्यवहारिक कुराहरू सिक्न सकिएला त। जस्तै अब मानव एउटा सानो एउटा नाटकै गराइदियो अरे होइन, नाटकमा गराइदियो, हामीले इन्भल्भ गराइदियो भने उनीहरूले केही त्यसबाट केही पाठ अथवा भाग केही सिक्छन् कि है?
एकदम एकदम सिक्छ नि सर, एकदम एकदम सर। कस्तो भन्दाखेरि जस्तै नाटकै भयो, जस्तै क्लासभित्रै पनि के हुन्छ नि,
हजुर, कोही साथी लड्यो अथवा गुड बिहेभियर ब्याड बिहेभियरको कुराहरू उनीहरू।
एकदम जस्तै क्लासभित्रै पनि के भने दुईवटा झगडा गरिरहेको छन् भने हुन्छ नि, दुईवटा झगडा गरिरहेको छन् भन्दामा एक्सनमा नजाने कि सर, सिधै त्यो के भन्छ प्रतिकार नगरिहाल्ने कि सर, दुईवटा साथीलाई ल्याउने मजाले कारण के सोध्ने, त्यसो दुईवटै साथीलाई के गर्ने त भन्दाखेरि ल तपाईँको गल्ती यो रहेछ, तपाईँको गल्ती यो रहेछ भने छुट्याउने।
हजुर
अनि दुइटैलाई के गर्न पठाउने, आफू उनीहरूलाई गर्न पठाउने कि सर, आफूले नगरिदिने, उनीहरूलाई के गर्न पठाउने, एउटाले ल साथी मेरो गल्ती भयो, गल्ती मेरो हो, मलाई माफ गरिदिनुहोस् भने एउटालाई पठाउने।
हजुर, दुइटैले अगाडि राखेर होइन। हजुर हजुर, how to solve.
अनि अर्को साथीले पनि हुन्छ साथी गल्ती हुन्छ, यति तपाईँले गल्ती स्वीकार्नुभयो म त्यसमा खुसी छु, ल अबदेखि यस्तो नगर्नु होला भन्ने कुरा गरिदियो भने मिलाइदियो भने मिल्छ नि कि सर।
हजुर, खुसी छ तर पक्कै मिल्छ नि होइन। त्यही प्रब्लम सल्भिङ स्किलका कुराहरू त त्यहीँबाट
त्यही भयो। अब हामी मानव कोही टिचरले गएर दुईवटा झगडा गरे पाटा पुट्टा लगाइदियो अनि बसालिदियो भने त झन् उनीहरूमा के हुन्छ भन्दाखेरि, यसले गर्दा मैले पिटाइ खाएँ अथवा यस्तो यस्तो, झन् उनीहरूबिच झन् त्यो सम्बन्ध चाहिँ अलिकति हुन्छ नि टाढा हुँदै जाने, अलिकति रिसिभीको कुराहरू हुँदै जान्छ क्या सर।
दुइटैले पाठ पुरानै नै छोडाइदियो भने त्यहाँबाट उसले पाठ केही सिकेन हो कि नै, भोलिका दिनहरूमा उसले के हुन्छ? हजुर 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 हजुर,
उनीहरूलाई आफै गर्न पठाउने, आफूले गरिदिने होइन क्या सर, उनीहरूलाई आफै गरो हुन्छ नि।
आफै इन्भल्भ गराइदिने होइन।
अब जस्तै मानौँ न कोही साथी जस्तै क्लासभित्र छ, कोही साथीलाई पानी तिर्खा लाग्यो मानौँ न, अनि त्यो साथीलाई चाहिँ पानी खान जा तल जा नभन्ने क्या, उसले may I go to drink water भन्यो भने त्यसलाई तल पानी खानै जा नभन्ने क्या।
हजुर
कोही साथीसँग पानी छ, अर्को साथीसँग त पानी हुन्छ नि क्लासभित्र, ल साथी तपाईँको पानी छ भने उसलाई दिनुहोस् भने ऊ हुन्छ नि।
हजुर हजुर, त्यहाँबाट पनि केही सम्बन्ध बन्दो रहेछ है।
अनि शब्द सहयोग त गऱ्यो नि उसले, नभएकोलाई दिनुपर्छ भन्ने कुरा भयो नि।
हजुर हजुर, कहिलेकाहीँ खाजा बिर्सिया हुन्छ विद्यार्थीहरू, पैसा पनि भुल्दिया हुन्छ होइन, त्यो अवस्थामा।
अनि अब मसँग अब क्लासभित्र मसँग पानी छैन भन्दैमा तल धारामै पुग्नुपर्छ भन्ने त अब उसमा कन्सेप्ट त हुने नहुने भयो नि।
हजुर,
ए वरिपरि साथीहरूसँग छ भने लिन सकियो सहयोग भन्ने कुरा, अनि त्यो कुरा हो क्या सर, यस्तो कुराहरू।
त्यो बनाइदियो भने इन्भाइरोमेन्ट एक त तिनीहरूको म्युचुअल अन्डरस्ट्यान्डिङका कुराहरू पनि भयो, सम्बन्ध बन्यो, कसैले केही कुनै दिन।
जस्तो अब अर्को कुरा कस्तो भन्दाखेरि अब हामी हाम्रो ड्युटी भएको बेला हामी फिल्डमा हिँडिरहेको हुन्छौँ कि नै, टिफिन टाइमको बेला मानिलिउँ टिफिन टाइमको बेला चारजना साथीहरू नास्ता खाइरहेछन्, यतापट्टि एउटा साथी चाहिँ नास्ता नखाएर उभिरहेछ।
हजुर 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 हजुर, मान,
अनि अब हामीले त्यहाँनिर के गर्नु पऱ्यो, तपाईँले नास्ता किन ल्याउनु भएन, के कारण थियो, मानव छुटेको हुनसक्छ, मानव ढिला भएर केही भएको हुनसक्छ, अथवा केही नभएर नल्याएको हुनसक्छ।
हजुर हो नि, हो नि, केही हुनसक्छ। हजुर
त्यो अवस्थामा के भने त्यो चारवटा साथीलाई के भन्ने, त उहाँ साथीले नास्ता ल्याउनु भएको छैन, आज तपाईँले आफ्नोबाट थोरै थोरै दिनुहोस् भनेर सिकायो भने त्यो के हुन्छ, एउटा एकता पनि बन्यो, युनिटी पनि बन्यो, उहाँहरू बिच बाँडेर खाने कुराहरू पनि एउटा बाँडचुँडको पनि त भयो कि भन्नु त सर।
हजुर हजुर, त्यहाँ पनि पाँचजनाको एकैचोटि सम्बन्ध बन्यो है। हजुर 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 हजुर, त्यो पनि भयो होइन। यस्तो गर्नु पर्दो रहेछ, आफूले नभएकोलाई सेभ गरिदियो भने भोलिका दिनमा ए साथीले मलाई खाजा खुवायो, कस्तो प्राउड फिल हुन्छ नि है।
हो त्यो व्यवहारिकता क्या सर, त्यो कुरा हो क्या सर।
कहिलेकाहीँ सानो लाग्छ तर प्राउड फिल हुन्छ है, यो साथीले मलाई खाजा खुवाएको थियो नि एक दिन म भोकाएको बेला अथवा म नल्याएको बेला चाहिँ त्यो कुराहरूमा चाहिँ पक्कै राम्रै नै हुन्छ है धेरै कुरा।
उनीहरूलाई कस्तो भन्दाखेरि हजुर सर, हो एकदम। अनि क्लासमा अब सुरुमा आउने बित्तिकै सबैसँग हात मिलाउन पठाउने अथवा के छ साथी ठिक छ साथी भन्न पठाउने, त्यो खालको हुन्छ बोलचालको वातावरण पनि भइरहेको छ, एकअर्कालाई एकदम क्लोजली चिन्ने वातावरण पनि क्रिएट भइरहेको हुन्छ, त्यस्तो हुन्छ।
हजुर हजुर,
त्यही भएर हामीले स्कुलहरूमा गरौँ भन्दा पनि उनीहरूलाई गर्न पठाउने के।
गर्न पठाउने होइन, त्यो गऱ्यो भने अझै राम्रो हुँदो रहेछ।
हजुर सर,
धेरै कुराहरू सिकिँदो रहेछ विद्यार्थीहरूले, त्यही लेभलबाट पनि सिकिँदो रहेछ, यो गर्नुपर्छ है, यसरी बस्नु पर्दो रहेछ।
एकदम हजुर सर, हो
अनि विद्यार्थीहरूको जुन सानो सानो टिमवर्कहरू हुन्छ होइन, हामीले प्रोजेक्ट वर्क सानो सानो केही दिइरहेको हुन्छ अथवा टिममा यो काम गर अथवा यो सामान ल्याऊ भन्दाखेरि टिमवर्कको कस्तो महत्त्व, उनीहरूमा के इम्प्याक्ट पर्छ त टिमवर्कबाट?
त्यही भएर सर कस्तो जस्तै मैले मेरो सेभेन क्लासमा के गरिदिएको छु, पाँचवटा चारवटा ग्रुप बनाइदिएको छु।
हजुर
त्यो ग्रुप कस्तो भन्दाखेरि पाँच पाँचजनाको यसरी ग्रुप बनाइदिएको छु।
हजुर,
अनि उनीहरूलाई प्रेजेन्टेसन केही वर्कहरू दियो भने यी पाँचजनाले के गर्छन्, मिलेर उनीहरूले आफै डिभाइड गर्छन् कि काम त्यहीँभित्र डिभाइड गर्छन् कि पाँचजनाभित्र, तपाईँले यो गर्ने, तपाईँले यो गर्ने, तपाईँले यो गर्ने भन्छन्, त्यही आधारमा अनि प्रेजेन्टेसन तयार गरेर आउँछन्। यो टिमवर्क भनेको
त्यो भयो भने त्यो टिम त एकदम स्ट्रङ भयो। पाँचजनाको सम्बन्ध त धेरै राम्रो लङ टर्मैसम्म, ए साथी हामीले बेलामा यो यो गरेको थियो होइन, भोलिका दिनहरूमा पनि सम्झिनुहुन्छ होइन।
एकदम। अब भोलिका दिनमा पनि हामी एक खालको टिम थियौँ, हाम्रो ग्रुप थियो क्लासमा, हामी यसरी प्रेजेन्ट गर्थ्यौँ, हामी यसरी तयारी गर्थ्यौँ भन्ने कुरा हुन्छ नि त।
हजुर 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 हजुर, टिमवर्कमा दुईवटा ग्रुपले यो गर, दुईटाले यो गर भनेर भनिदियो भने 10 10 जना 15 15 जनाले गरिदिने, त्यसरी एक्सचेन्जको कुराहरू गऱ्यो भने उनीहरू टिमवर्कबाट पनि धेरै कुराहरू सिकिँदै सिकिँदै जान्छ होइन।
एकदम एकदम एकदम।
त्यो बारे कुराहरू, यस मेरो साथीले यस्तो बोल्दो रहेछ, यसरी बिहेभ गर्दो रहेछ, त्यो कुराहरू पनि।
टिमवर्कबाट उनीहरूले सिक्ने कुराहरू चाहिँ कस्तो भन्दाखेरि कामहरू सहज हुँदो रहेछ, अनि एकताको वातावरणहरू भयो, मेलमिलापको वातावरण भयो, अनि एकअर्काको कुराहरू सेयर गर्ने कुराहरू, टाइमको बचत हुने भयो।
हजुर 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 हजुर,
एउटैले सब काम गर्नु र ग्रुपमा काम गर्दामा अनि युनिटीको पावर पनि उनीहरूलाई महत्त्व थाहा हुन्छ कि इम्पोर्टेन्स अफ युनिटी भन्ने कुरा, यस्तो कुराहरू उनीहरूले धेरै कुराहरू सिक्छन् कि सर।
गर्नु भनेको धेरै सहज हुन्छ। हजुर, पावर अफ हो नि। हजुर हजुर
भन्नाले डिरेक्टली नसिके पनि डाइरेक्टली नसिके इन्डिरेक्टली उनीहरूले सिक्छन् कि सर ती कुराहरू।
हजुर, ठिक छ, हुन्छ। धेरै कुराहरू गरियो, लगभग भिडियो पनि लम्बाउन लाग्यो।
हजुर सर,
अब फेरि भेटौँला हामी नेक्स्ट एपिसोडमा।
हुन्छ नि सर, हुन्छ हुन्छ, धन्यवाद।
ओके, thank you, हजुरले समय दिनुभयो त्यसको लागि धेरै।